ए साँच्ची म त चोर होइन त हौ, यो त मागेर पैसा तिरेर पो खाएको त। ल है हजुरहरू सबै मेरो युट्युब परिवारलाई नमस्ते नै स्वागत छ। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। जुनै देशबाट हेरिरहनु भए तापनि, जुनै ठाउँबाट हेरिरहनु भए तापनि welcome छ। मेरो नाम चाहिँ टिकाराम राई हजुर। म एउटा साधारण व्यक्ति, गाउँघरमा निङ्रोहरू बेचेरै पैसाहरू यसो 100-200 कमाउँछु, नुन तेल खाने, अनि बाख्राहरू पालन छ, अलिअलि दुईवटा गोरु छ, व्यवसाय छ है। नाथे केजी मासु चाहिँ म चोर्दिनँ। चोर जस्तो किन हिँडेको भन्दाखेरि चाहिँ रात पऱ्यो क्या हजुर, मासु ल्याउनु जाँदा रात पऱ्यो, अचानक रात पऱ्यो। यो मासु चाहिँ सुँगुरको मासु मेरो फेभरेट हो, किनभने सुँगुरको मासुमा पल्किने लिम्बुनी तिरै ढल्किने भन्छ नि। सुँगुरको मासुमा पल्केरै मैले लिम्बुनी चट्ट रातिको 3 बजी भगाएर ल्याएको नि त नि। बुवा आमालाई माग्नु, ससुरा सासूलाई माग्ने आँट आएन, लुकेर ल्याएको राति। अनि यो चाहिँ हाम्रो रुबेन सोल्टीको सुँगुर आज ड्याममै ढाल्नु भएछ। मासु ल्याउन आऊ सोल्टी, राखिदिएको छु भन्नुभयो। अनि मेरो लागि पनि, सन्देशहरूको लागि पनि। त्यही भएर चाहिँ म चाहिँ माथि ल्याउनुको हाम्रो कमला दिदीहरूकोमा रातै पऱ्यो हजुर। अहिले चाहिँ 8 बजिसक्यो। अब लगेर चट्ट कान्छीलाई पकाउनु लाएर आज चाहिँ मजाले भान्सा बल्छ हजुर, उज्यालो हुन्छ। चोरेको चाहिँ होइन है हजुरहरू, चोरेको चाहिँ होइन, मैले तिर्नुपर्छ मेरो रुबेन सोल्टीलाई यो मासुको पैसा चाहिँ। अलिकति ढिलो भएको हजुर, माथि भिडियो हालेर आएँ नि त म। कान्छी, सागको झोल त उमालेनौ नि आज? सागको झोल चाहिँ नउमालामै। यहाँ आऊ त, सरप्राइज छ तिम्रो लागि, सरप्राइज। यहाँ आउन छिटो, ढिलो भयो क्या। हेत्तेरिका, आँखा खोल। 1, 3 भनेपछि खोल ल। 3, 2, 1, गो। ल, लगेर पकाऊ, ढिलो भयो। 1 केजी भनेको हाम्रो रुबेन सोल्टीले त
ए, पावा पठाइदिनु भयो।
2 केजी पठाइदिनु भएछ हौ हजुर। आमै, बुढो मान्छेलाई त 1 केजीको चाहिँ पैसा दिन्न है, तपाईँले हेरिरहनु भएको छ होला कि हजुरहरू, मेरो सोल्टीले पनि हेरिरहनु भएको होला। 1 केजी हुन्छ, पठाइदिन्छु अरे 2 केजी। ल हजुरहरू, अनि हाम्रो चाहिँ यहाँ अब पोलुवा हुँदैछ, अनि यहाँ पनि चट्टसँगले यति छ। अब यहाँ हाम्रो रेडी भइसकेको छ। अब यो चाहिँ हामीले फ्यामिलीलाई वेट गरिरहेको छौँ। चट्टसँगले लप्लीवाला भएको छ। पोलेर खाने आज लिम्बुनीजी? आज छोरोले पनि मासु सुँगुरको छप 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 खाने। यो चाहिँ हाम्रो लिम्बुनीजीले बनाउनु भएको लोकल, के भन्छ सेविकाजी यसलाई?
लोकल सुँगुरको पोलुवा।
सेकुवा, ए पोलुवा। ल, सुँगुरको पोलुवा है हजुरहरू। छोरोले पनि आज ल्याम ल्याम खाने हो सुँगुरको मासु।
के खाइरहेछ?
चिजबल खाइरहेछ नि, भोकाएर, धेरै भोका छ क्या यो। ल त हजुरहरू, आज चाहिँ नेक्स्ट डे। आज पनि यति त उब्रियो हौ, 2 केजी पठाइदिनु भएछ नि त। हिजो 1 केजी चाहिँ खाइयो, अनि आज 1 केजी चाहिँ टक्क राखेको भावनामा आइपुग्नु भयो क्या, धन्न राखिएछ। भान्जा, यहाँ आऊ त मेरो भान्जा। भान्जा, के छ? ल, यस्तो मामा भान्जाको। अरे, खै, खै, खै? ल, काट। के छ नि?
ठिक छ।
अनि रेस्पेक्ट, डिसिप्लिन खै उहाँहरूलाई यसो नमस्ते समस्ते के छ?
नमस्ते सबैजनालाई।
कपाल कहिले काट्यौ?
हिजो भर्खर काटेको।
कतिमा?
100मा।
तिम्रो लागि एउटा सरप्राइज छ।
के सरप्राइज?
आँखा चिम गर, 3 भन्दाखेरि, म 5 भन्दाखेरि खोल ल, यता फर्केर। आँखा नखोलै, चिट गर्नु पाउँदैन है।
ल।
1, 2, 3, 4, 5।
ओ, मासु।
तिम्रो फेभरेट मासु के को?
मेरो सुँगुरको।
साँच्चीकै?
साँच्चीकै।
ल, समाउ।
अस्तिदेखि।
अनि आज मेरो भान्जा चाहिँ के भनिरहेछ भन्दाखेरि, हुन्छ नि, म घर गइहाल्ने मामा, भोलि मम्मी आउनुहुन्छ भनिरहेछ, तर मैले मम्मीलाई भन्छु भनेको। बस्नु टेन्टमा कति पर्सेन्ट जानु मन लागेको छ? टेन्टमा उता घर कति पर्सेन्ट बस्नु मन लागेको छ मामा घरमा?
मामा घर त बस्नु मन लागेको छ नि।
मनैबाट? टेन्टमा टेन्टै?
अँ।
अनि किन चाहिँ अनि जान्छु चाहिँ भनेको त, टेन्टमा टेन्टै बस्नु मन लाग्छ भने किन जान्छु भनेको?
अनि मम्मी उता यता आउँछ अरे नि त।
मम्मीको डरले?
होइन, मम्मी यता आउँछ नि, घरमा कोही हुँदैन नि त, भैँसी हेर्नुपर्छ नि त।
यसो गर्नु नि त, आज बस्ने, मासु खाउँ, अनि भोलि बिहानै जाँदा हुन्छ? म भन्छु मम्मीलाई।
ल।
आज मासु पकाएर खुवाउँछु, अनि भोलि भान्जालाई बिहानै पठाइदिन्छु नाना भन्दा भोलि बिहानै जान सक्छौ?
सकिहाल्छ।
ल, त्यसो भए बस्ने।
तर हिँड्दै।
ल, हिँड्दै?
अनि साइकल त छैन।
अनि मम्मी केमा आउनुहुन्छ भोलि?
खै, अटोमा आउँछ होला नि।
साइकल?
साइकल त अस्ति पङ्चर।
यसो गर्नु त्यसो भए, भोलि तिमी कमल आन्टीको साइकल नयाँ लगेर जाऊ, त्यही साइकलमा मम्मी आउनुहुन्छ। हुन्छ? तिमीलाई पनि म साइकल मागिदिन्छु। अहिले गयो भने हिँडेर जाने हो? ल, यहाँ हेर, तिमीले मासु पनि खानु पायौ, भोलि साइकलमा पनि जानु पायौ, फेरि मम्मी त्यही साइकलमा आउनु पनि पाउनुहुन्छ। ओके?
ओके।
ल, खुसी छौ नि? ल, म मम्मीलाई कल गरिहाल्छु हजुरहरू। ल, झुन्डाउ लगेर त्यो किचनमा। अनि त्यही हजुरहरू, अब चाहिँ यो चाहिँ भोलि पाक्छ। त्यही हजुरहरू। यता हुनुहुन्छ हाम्रो भाउजू, भाउजू यसो गरिदिनु त, हाई भनिदिनु न। सुँगुरको चारो होइन? ल, हाई भनिदिनु न भाउजू, हेरिरहनु भएको छ धेरैजनाले। लु त नला चाहिँ हाई भनिदिनु न, हात होला। ल, त्यही हजुरहरू। अनि भाउजू साह्रै लजाउनुहुन्छ। अनि अर्को कुरा चाहिँ, अनि यहाँ झोला सोला रेडी बनाइसक्यो, अनि ज्याकेट स्याकेट लगाइसक्यो। 1 घन्टाको लागि चाहिँ माथि जङ्गल जानु पर्यो हजुरहरू, किनभने यहाँ भान्जा आउँदैछ, ए भान्जा आइसकेको छ। भान्जालाई भरे मासु मात्रै चट्ट खिलाएर त भएन, अलिकति निङ्रोको पनि सुप चखाउँ भनेर। अनि एकैछिनको लागि हामी जसरी भए पनि फर्केरै आउनुपर्ने छ, जसरी भए पनि फर्केर आउँछ हामी 3-4 बजे फर्किने गरी चाहिँ। अनि जङ्गल जानुपर्ने भयो हजुर अलिकति निङ्रोको लागि। म, भान्जी, मेरो साथी सुनिल पनि जानेवाला छ। भाउजू, भेट्यो भने चाहिँ निङ्रो धेरै ल्याउनु पर्ने छ है। ल, हामी मनपर्छ नि होइन? ल त हजुरहरू, भान्जा बस्दै गर्छ, भान्जा जाँदैन, हामी चाहिँ जान्छौँ है त। दुःख नै छ के गर्नु कर्ममा, निङ्रो खोज्नु लागि यो जङ्गलमा।
यो तिनवटा।
ए, हामी त्यो दुईजना मामा भान्जी पनि, तिनवटा के दुखिरहेछ?
दुईटा, दुईटा।
अनि दुईटा औँली दुखिरहेछ। त्यही भएर हामी सन्चो छैन भनेपछि दुईटा औँली दुखिरहेछ होइन, भनेपछि बिसन्चो छ। ल, भान्जी बिसन्चो रहेछ। अनि हजुरहरू, आज चाहिँ इलाम जिल्ला है हजुरहरू यो ठाउँ चाहिँ। अनि मेरो नाम चाहिँ टिकाराम राई। अनि हजुरहरू कुन कुन ठाउँबाट हेरेर माया गर्दै हुनुहुन्छ, लभ you so much. हजुरहरू नजिक आउनुहुन्छ भने त साँच्ची होला निङ्रै दिन्थे हजुरहरू। अहिले चाहिँ सिजन छ निङ्रोको। हामी जङ्गल जाँदैछौँ, सिम्बले भन्ने ठाउँ चाहिँ यो डाँडाको माथिल्लोपट्टि निङ्रे खोज्नलाई। साथमा मेरो पर्सना भान्जी एन्ड मेरो साथी सुनिल राई पनि छ। सुनिल साथी माथि बगरमा झर्दै होला खोला, उसको घर अलिक माथि पर्छ। अनि हामी जाँदैछौँ हजुरहरू। निङ्रो आयो, तपाईँहरू कतिको निङ्रो लभर हुनुहुन्छ? मेरो चाहिँ घरमा सबभन्दा धेरै निङ्रो मन पराउने भनेको एक नम्बरमा मेरो बुवा, अनि दोस्रोमा मेरो बुढी सेविका, अनि त्यस पछाडि मम्मी, अनि हामीलाई चाहिँ ठिकै ठिकै लाग्छ। यति भन्दै भान्जी हामी जाउँ। अनि मामा भान्जी प्लस अनि हाम्रो साथी सुनिल बन्छ। हामी जाँदैछौँ हजुरहरू पुरानो बस्ती। के गर्नु हौ हजुरहरू, अब बजारमा खाउँ भने कति महँगो पर्छ, कोपी, भेन्डी, आलु किन्नु। ए, एक दिन जङ्गल बरु टाइम निकालेर जाने, तिन चार छाक निङ्रो त ल्याइहालिन्छ, भिटामिन पाउँछ फेरि निङ्रोमा हो। अनि कुरुसले बुनेको यो मजाको सङ्खुवासभाको कोसेली, मेरो मम्मीको यो झोला कहिले पनि म छोड्न सक्दिनँ, म सधैँ बोकेर हिँड्छु। मलाई यस्तो खालको ब्याग मनपर्छ। त्यही भएर हामी जाँदैछौँ हजुरहरू, सबै बाटोघाटो देखाउँदै लानेछु है त सबजनालाई। आज चाहिँ हजुर मामा भान्जी घामले यस्तो भइसक्यो, साथमा मेरो साथी सुनिल राई पनि छ। आज हजुरहरू निङ्रोको खोजीमा लागेको, बाटो यति बिग्रेको रहेछ, तपाईँहरू के भन्नु होइन, फर्की जाउँ कि निङ्रो खोजेर मात्रै फर्कौँ कि भन्ने भइरहेछ। विशेष गरी चाहिँ मेरो बुवालाई धेरै मनपर्छ निङ्रो, त्यही भएर चाहिँ अनि हामी बुवाले जाऊ भन्नुभएको कारणले गर्दाखेरि गएको। बाटो यस्तो बिग्रेको रहेछ हजुरहरू, लु हेर्नु, साथी तल आउँदैछ, सुनिल साथी। यस्तो भान्जी त बसि नै सक्यो, अनि भान्जीको नि हिँड्ने बानी रहेनछ। ल है हजुरहरू, निङ्रोको सिजन आयो। को को हुनुहुन्छ निङ्रो लभर, कमेन्ट गर्नु नभुल्नु होला। तपाईँहरूकोतिर कतिको निङ्रो पाउँछ? बाटोघाटो यस्तो छ क्या हजुर, निङ्रो खोज्नु जानु पनि एक देश माथि जानुपर्छ रे। मैले मुठाको 50 रुपियाँ लिन्छु, 50। यस्तो खोला नालाको बाटो हिँडेको 20 रुपियाँ, फर्केको 20 रुपियाँ। खोज्दाखेरि सर्पले ठुङ्नु सक्छ, जुका टाँसिन्छ चारैतिर, आफै रिस्क लिनुपर्छ। त्यही भएर 50 रुपियाँ मुठा राखेको हजुर, पाप चाहिँ नलागोस् है। त्यही हो। अनि धरान इटहरीसम्म चाहिँ मैले लगेको छु बेच्न, एकचोटि चाहिँ लगेको छु। तरहराबाट फेरि मागिरहनु भएको छ निङ्रो, हाम्रो इलामको निङ्रो धरान म लाँदैछु अब एक दुई दिनमा धेरै पाएपछि। ल हजुरहरू, जाँदैछ बाटोघाटो देखाउँदै। अभागी खप्पर जगयनी ठक्कर भनेको सुनेको भन्ने गीत चाहिँ सुनेको थिएँ हजुरहरू। फाइनली आज मलाई नै आइलाग्यो। आज लाज लागिरहेछ हजुरहरू, किनभने मैले चाहिँ हुन्छ नि त घरमा चाहिँ अनि 6-7 मुठा निङ्रो लिएर आउँछु ल भनेर चाहिँ गफ दिएको थिएँ। अब निङ्रो त अनि छिमेकीहरू भन्दा 2-3 घन्टा ढिलो भइएछ क्या, अनि सबै खोजिहाल्नु भएको पाइलाहरू मात्रै भेट्यौँ। मेरो साथमा मेरो भान्जी र मेरो साथी सुनिल राई पनि हुनुहुन्छ। त्यही हजुरहरू, आज निङ्रो नपाएर एकदमै गाह्रो छ। भर्खर यति निङ्रै पाइएको छैन हजुर। अनि अलिकति किनभने अलिकति डर पनि लागिरहेछ क्या मलाई चाहिँ निङ्रो खोज्नु। खै किन हो किन, सर्पाले बेर्छ टाइपको फिल भइरहेछ क्या, किनभने पानी परेर घाम लागेको बेला चाहिँ सर्पाहरू निस्किन्छ क्या थुप्रो। त्यही कारणले गर्दाखेरि अलिकति समस्या छ। अनि साथीले खोजे खोजेछ, आफ्नो चाहिँ अब जोस जाँगरै हरायो हजुरहरू, त्यही हो।
खै देखाउ त तिमीले कति टिप्यो? यति नै। ओ my God,
यहाँ हेर्नु त लु, मलाई निङ्गोरामा जित्ने को छ?
कति टिप्यौ र धेरै घमण्ड देखायो त।
यहाँ हेर्नु त लु, त्यता टिप्ने कोही छ?
ओ my God, साथीले कति खोज्यो भन्ने कुरा चाहिँ अब लु निकाल।
होइन उस्तै भएछ हौ आज यार। तिमीलाई लाग्यो मैले धेरै, मैलाई लाग्यो तिमीले धेरै। झोला रित्तै मैले यसलाई खाली पनि दिएँ।
आमामामा, मैले छोडेकोमा हो यो।
यति हो। यो चाहिँ अब मेरै साइडपट्टि तिमीले मलाई औँला बन्डा गरिदिएको साइडमा, यो चाहिँ तिमीले लात मारिराखेको, यसो आत्तिँदाखेरि छोडेको, लोभले छोडेकोहरू।
ल
यति चाहिँ तिम्रो आँखाले देखेन।
सुनिल, ल पर्सनाको देखाउ, भान्जीको कति छ? ल कसको धेरै, ल कसको टपमै पर्सना कति छ?
अब यो दुई मुठा भन्न लागेको त छैन नि त, भान्जीको धेरै छ नि सबैभन्दा,
उसको धेरै छ। मेरो कति छ? मेरो यति। आज सोचे जति निङ्ग्रै पाइएन हौ हजुरहरू यार।
तिम्रै धेरै भयो
सम्धि हामी आउनुभन्दा अलिकति अगाडि मान्छेले खोजेको थियो कि थिएन, पाइला थियो कि थिएन?
यत्रो यत्रो पाइलाहरू छ त।
अलिकति ढिलो भएछौँ हजुरहरू हामी, तरै पनि हामीले
होइन गाउँमा मान्छेहरू दुई चार घर छ तर पनि सकिदिइहाल्दो रहेछ क्या।
ठिक छ ल, किनभने तरकारी किन्नु आउनु साह्रो टाढो पर्छ नि त। ल हामीले त्यतिमै चित्त बुझायौँ, यो पनि हाल तिम्रो ब्यागमै। किन
म त घर गएर दिइराख्छु।
चित्त नबुझे मैले बुझाउनु।
ल त्यसो तिम्रो तिमी नै बोक, म मेरो नै बोक्छु। त्यो उता घर लाने। एनिमे हजुरहरू लौ निङ्ग्रो आयो है, निङ्ग्रो भरे चाहिँ भाउजू लाउनुहोस् त भाउजू, बाँडौँ के गर्नु। ल यहाँ थाप्नुहोस् भाउजू। अनि निङ्ग्रो चाहिँ यति नै आयो। आज त पाइएन भाउजू, यो वाला हुन्छ क्या होइन नि, यो सानो र ठुलो छान्ने हो क्या।
सानो सानो मात्रै, यो ठुलो त म त मिठो लाग्दैन यस्तैमा।
हो र किन हो?
थोरै यति भए भइछ, मलाई यति भए पुग्छ।
अँ त्यसरी कहाँ हुन्छ? अँ होस् ल ल यस्तै मात्र पाइयो लिएर।
दाजुहरूको त छ उयो।
ल भान्जा राख त। अनि भान्जाले त आज मासुै खान्छ, त्यही कारण खानु न भाउजू।
यता आमा, यता अलिक पाउनुलाई थोरै।
ल ल हजुरहरू त्यही हो होइन। अनि आज चाहिँ मैले धेरै भ्लगै बनाएन बाटोमा, किनभने मलाई कस्तो हुन्छ नि आज त्यो घामले गर्दा के भएको भएको। अनि साथीले चाहिँ भ्लग बनाउँदै हिँड्दै थियो, मलाई चाहिँ खासै जोस पनि चलेन। अनि अलिकति हुन्छ नि हामी भन्दा चाहिँ घाम हेर्नु न अझै उठेको छैन, अलिकति हामी भन्दा छिटो चाहिँ छिमेकीहरूले खोज्नु भएछ क्या, माथि खोजिहाल्दो रहेछ नि त भाउजू माथि त। अनि पहिल्यै पहिला भेटायौँ त्यहाँ छिमेकीहरूको, त्यही भएर अब ठिकै छ, अब गाली गर्ने कुरा पनि भएन, अलिकति ढिलो गइयो। त्यही हो थोथोरै लिएर आइयो। अनि सुनिल साथी चाहिँ माथि नै बस्यो, बोट खेल्नु बस्यो दोभानमा, हाम्रो मालिकहरूकोमा बोट खेल्दै बस्यो। अब उता भरे कति बेला अहिलेसम्म गेम सकेको छैन होला। म त जाँदिनँ भाउजू मेलामा, म त मेलामा त जाँदिनँ। यहाँ माथि हजुर हाम्रो मेला लागिरहेको छ क्या चासोक, तर आफू राई भएर पनि किन किन त्यो हुन्छ नि त्यो डान्सतिर यो मेलातिर। अस्ति यहाँ तिनकुनेमा ठुलो मेला लागेको थियो, त्यहाँ पनि ठुल्ठुलो सिङ्गरहरू हुन्छ नि अब कलाकारहरू ल्याउनु भएको थियो, त्यहाँ पनि म गइनँ, किनभने खोइ के भएको भएको यो सानैदेखि त्यो बानी नै छैन क्या। तिनकुने त्यही मेला 5 मिनटको बाटो यहाँबाट, त्यहाँ पनि मेला लाग्दा पनि गइनँ। अहिले यहाँ माथि चासोक भइरहेछ, यहीँ माथि सुकुनामा, यहाँबाट गर्ने 10 मिनटमै पुग्छ, र पनि इन्ट्रेस्टै छैन किन किन त्यो नहिँडेर होला क्या, एउटा बानी नै छैन। अनि त्यही कारणले गर्दाखेरि जानु मन लाग्दैन, म चाहिँ गइनँ। अफर साथीहरूले बोलाइरहेको थियो आऊ है भनेर, भिडियो पनि बन्छ कन्टेन्ट पनि हुन्छ भन्दै थियो साथीहरूले, तर म नजाने, किनभने म त भाउजू यस्तो थाकेँ आज, बाटो बिग्रेको रहेछ क्या, त्यसैमाथि पर्सना हिँड्नु नसकेर फेरि पर्खिँदै लगेको, हिँड्नै नसकेर, त्यही भएर अलिक गल्ली हजुर। भिडियो खासै बनाउनु मन लागेन, गल्ली आजको भिडियो यस्तै यस्तै भरे भाउजू मासु छ सकेको छैन हिजोकै, मजाले खाने। तपाईँहरूको सकेको छ? छ। त्यही हजुरहरू आजको भ्लग यति नै। नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई सेयर गरिदिनु होला। अनि आजलाई चाहिँ बिदा हुन चाहन्छु, भोलिको भ्लगमा फेरि तपाईँहरूसँग जोडिनेछु। सबै मेरो युट्युब परिवारलाई thank you so much. को को टिकटकबाट आउनुभएको छ कमेन्ट गर्नु होला भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। साह्रै थाकियो हजुर कसम, त्यो उकालो ओह्रालो गर्मीमा त्यो चिप्लोमा भासमा हिँड्दा साह्रो गलियो।
तर उयो ल्याउनु अनि खानु नि मासु एकदमै छ हिजो।
खाइन्छ भाउजू। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, धेरै धेरै माया, यति धेरै माया। आजको भ्लग चाहिँ एकदम झुरो भयो, तपाईँहरूलाई मनोरञ्जन दिन सकिनँ गलेको बेला। भोलिदेखि चाहिँ फ्यामिली भ्लग लिएर आउँछु। आजलाई चाहिँ बिदा हुन चाहन्छु है त। हस्त नमस्ते, thank you so much.